पानी परेर जतासुकै भरियो नि हौ, भरियो छ पुरा बाटोहरू पुरा ट्याप ट्यापै भएछ त पानीले त। आमा के सेतो भेल चाहिँ पुरै माई खोला उर्लिएर आएर छ माथि। के भन्छ इलाममा परेको पानी। हेर्नुहोस् यहाँनिर पानी कुदेको, यताबाट हाम्रो फर्मको छेउबाट यता फिलिले कुद्दैछ पानी। आम्मा हेर्नु त, खोलै भएछ नि, सानो सानो खोला, सानो सानो खोला भएछ। गाइज, यो अब 3-4 दिन परेको पानीले चाहिँ बाढी कत्रो आएछ भनेर चाहिँ म हेर्नको लागि चाहिँ अनुसन्धान निरीक्षण गर्नको लागि म जाँदैछु। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ, मेरो युट्युब च्यानलमा आउनेछ। यहाँ हेर्नुहोस्, बाटोमा यसरी पानी कुदिरहेछ कुलुलुलुलु गर्दै। यहाँ हेर्न सक्नुहुन्छ जतासुकै जलथल। यतातिर धानबारीतिर पनि अब धान नदेख्ने, धानको टुप्पा मात्रै देखिँदो रहेछ होइन, धानको टुप्पा मात्रै देखिरहेछ। हेर्नुहोस् यहाँनिर पानी एउटा भनेको थोप्पा थिएन यस्तै। अम्मो अन्त यहाँनिर पुरा यस्तो पानी जलथल भएर धानको छैन, धानको टुप्पा मात्रै देख्छ। हेर्नुहोस् पर टुप्पा मात्रै देखिरहेछ पानीले भरिएर, धानको बाला मात्रै। त्यता हेर्नुहोस् यो बाटो कहाँ हो थाहा छैन, अब कहाँ छ बाटो यहाँ भनेर बाटो खोज्दै हिँड्नुपर्छ, नत्र भने भरे फेरि गाडी हो भने थाहा छैन। हेर्नुहोस् यस्तो स्थिति छ। अब बाढी पानी वर्षा धेरै हुँदा पनि भएन भनेर कराउनु पर्ने, धेरै हुँदा पनि धेरै भयो भन्दै कराउनु पर्ने। कसै गर्दा पनि जस छैन यो मान्छेलाई, यो मानव जातिलाई। हेर्नुहोस् त्यो माथि डिलतिर मान्छेहरू बसेर हेरिरहेको छ राम्रो। एउटा त टुर्लुम चुरुम डुब्छ यार, लडिन्छ है भुक्लुकै। हेर्नुहोस् अब यहाँनिर चाहिँ यो रहेछ, सबै पानीले चुर्लो खाइरहेछ। हामी यतातिर जाँदैछौँ पानी हेर्नलाई, कुद्दैछौँ हामी। खोला भेल उर्लिरहेको छ भनेर हेर्नको लागि हामी जाँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ झापाको सुरुङ्गा, सुरुङ्गाको छेउमा माई के नदी भनौँ, खोला नदी नै हो नि है यो त, होइन खोला होइन नि, माई नदी उर्लेको छ, सानो उर्लेको छैन। 4 दिनको पानीको वर्षाको कारणले गर्दाखेरि नेपाल अधिराज्यभरि परेको होइन त्यो पानी, नेपाल अधिराज्यभरि पानी परेको कारणले गर्दाखेरि आउँछ हो करेन्ट। हामी यहाँ हिँड्दैछौँ च्याप्ल्याक च्याप्ल्याक। मान्छेहरू खोला खोलामा पुरा हेरिरहेको पानी कता जान्छ भनेर। के माछा पक्रिन आएको होला यो मान्छेहरू? मान्छे के गर्नु पक्रिने, के पक्रिने आएको? निकै ओहोर आएछ है। हेर्न सक्नुहुन्छ यहाँनिर कसरी चाहिँ अब यहाँ उर्लिरहेको छ हेर्नुहोस्। अम्मो ल हेर्नु त, के हो यो? सप्तकोशी भन्दा ठुलो भएर छ नि। हेर्नुहोस् मान्छेहरू यतातिर उभिरहेको छ। हेर्नुहोस् यहाँ यसरी यता माथिबाट चाहिँ सुरुरुरुरुरु आइरहेको छ।
के हो बुट्टाहरू?
बुट्टा ठुट्टा बुट्टा हेर्नुहोस् यहाँनिर कोलाको पातहरू काँसहरू सब लिएर आउँदो रहेछ।
मुढा बल्ल
मुढा सुडा पत्ता सत्ता के के हो सब लाँदैछ। उता इन्डियातिर लैजा है, इन्डियातिर लैजा। यहाँ हाम्रो त राख्दैन ल उयो फुल सुल। पानी त्यति रहेन रहेछ, फुल रहेन रहेछ। त्यति भर्खर आउनु थालेको हो क्या हो नि। हेर्नुहोस् देख्नुहुन्छ यसरी कुदिरहेको छ। आम्मामा त
धेरै काटेको छैन अस्ति गाडी कुद्ने बाटो साटो सबै लगिसकेको छ।
ल मान्छेहरू यहाँनिर त्यहाँ बार बार्नुहोस् है, उता छिर्छ है पानी। हेर्न सक्नुहुन्छ यहाँ तपाईँहरूले मान्छे पनि पानी पस्छ है भनेर पानीलाई यता छेक्नको लागि छेउछेउमा उभिराख्नु भएको छ। गाइज हेर्नुहोस्।
ठुलो मूल्य उता छ क्या त?
हँ? हेर्नु उस्तै हो यो, क्या अरे यो उताबाट छरिएर आएर भर्खर भर्खर बाढी आउनु थालेको छ। त्यही भएर यहाँ हेर्नुहोस्, यसरी बङ्की बङ भत्काउँदैछ। गोटा हान्दैछ नि, निकै हानेछ।
जोखिममा रहेछ।
जोखिम।
होइन?
चरा पनि उड्दै रहेछ है।
अरे मुढा खुट्टा मान्छे जलाएको मुढा होला होइन?
हेर्नुहोस्, यी झारपात थुट्टा मुट्टा सब उडाएर लाँदैछ ओह्रालै ओह्रालो।
यो बल्ल माथि उयसतिर फर्केछ नि क्या नि खोला। माथि के अरे आडेघाटतिर। आडेघाटतिर आइपुगेको त्यो अर्को चोला सोला के के चढाएको लागेको।
त्यता भरिएर पानी
पास भएको।
आएको नि।
थिएन नि त अस्ति पानी त।
छ यो तपाईँको चाहिँ खोला यसरी चाहिँ असोज होइन अहिले, असोज महिनामा 10 गते 11 गते, असोज 11 गते देख्न सक्नुहुन्छ। यहाँनिर धान पनि यो हालत बनेको छ, हावाले गर्दा यो पाकेको धान यस्तो बनाइदिएको छ। यता अब पानी परेर हेर्नुहोस् यस्तो स्थिति।
बढ्दै त रहेछ नि खोला। खोला त बढ्दै त रहेछ नि।
धान पनि के यो अनि बोटमै नअडिने गरी फलेको छ धान पनि, होइन त? हेर्नुहोस्, मै बोट लडेछ। अब यो कति यो उग्रिएपछि काट्ने हो, धन्न काटेको त रहेन रहेछ, काटेको थियो भने बर्बाद हुने थियो। बोटले नथामेर लडेको नि हो धान पनि। यहाँ पानी उम्लिरहेको छ हेर्नुहोस्, मान्छेहरू यहाँनिर टिङ्ग उभिरहेका छन्। कहाँ धान काटेर बिजोग बनाएको छ मान्छेहरूले, हेर्नुहोस्। उडाउनु हा हेर्दा चराहरू यस्तरी धान खाँदै गरेको। यहाँ पानीले भिजेर बिचरा धान पनि काटेर चाहिँ धान त ढुट्टै भएको हुँदा होइन। अब सबै हेर्नु त, 3 दिन भइसक्यो लगातार बिचरा अब धान कामै नदिने गरी भयो हेर्नुहोस् त। यहाँ पानी आएको कारणले गर्दाखेरि किसानीहरूको चाहिँ बिजोग हुन्छ कोही कोही बेला क्या, जानेर नजानेर अन्जानमा त्यस्तो हुन्छ। यस्तो छ। बोडीको बोट पनि लतर बतर भइरहेको स्थिति। पानी चाहिँ यहाँनिर यसरी चाहिँ त बगिरहेको छ। हेर्नुहोस्, खेतमा धान काटेर पनि अब यस्तो स्थिति भइरहेको छ पानीले। हामी यहाँ निक्लिसकेका छौँ।
तल चाहिँ भेला भएर ठुलो देखेको छ क्या दुईपट्टिको मुलको। तल चाहिँ।